हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ म माघे संक्रान्तिको भिडियो स्टार्ट हुँदैछ। बिहानै नुहाइयो, के अरे मकर नुहाइयो, मकर नुहाइयो गाइजहरू। अनि भिडियो चाहिँ दुई जोडेर हाल्ने छु। अस्तिको अलिकति छ दाजुभाइ मिटिङको, अनि आजको हाल्ने छु माघे संक्रान्तिको गाइजहरू। के कस्तो हुनेछ, के कस्तो हुनेछ। मेरो फुल चाहिँ यस्तो राम्रो फुल्दैछ गाइजहरू, यस्तो दामी फुल्दैछ, यस्तो राम्रो हुँदो रहेछ, फक्रेछ। यो फुल चाहिँ यस्तो दामी छ नि, खतरा राम्रो फुल्ने रहेछ मेरो फुल त। यो त यसलाई अझै टेवा दिनु छ, यस्तो राम्रो मेरो फुल। यसलाई चाहिँ टेवा दिएर यहाँ ठुलो झ्याङ बनाउनु छ। मेरो फुल खतरा राम्रो फुल्दैछ हौ गाइजहरू। यहीँ आमा, बिहानै त यस्तो देखिँदो रहेछ, कति राम्रो छ मेरो फुल। यहाँ ठुल्ठुलो थुङ्गा हुन्छ, यस्तो हुन्छ, यस्तो यस्तो ठुलो ठुलो थुङ्गाहरू हुन्छ गाइजहरू। आजको भिडियो माघे संक्रान्तिको कस्तो हुनेछ। माघे संक्रान्ति सेलरोटी बनाउनलाई पिठो पिसिँदैछ गाइजहरू। यहाँ एक बाटा हुन आँट्यो, यहाँ पिसिँदैछ, यहाँ पिसिँदैछ, यहाँ हेर्नुहोला गाइजहरू। यहाँ पिसिँदैछ गाइजहरू, यसरी पिठो पिसिँदैछ गाइजहरू सेलको लागि भयो। पिसिँदैछ गाइजहरू सेल बनाउनलाई, सेल बनाउनलाई यसरी पिसिँदैछ गाइजहरू। यति भयो गाइजहरू मेरो चाहिँ यहाँ पिठो। सेलरोटी खान आउनु होला गाइजहरू। माघे संक्रान्तिमा सेलरोटी खाने निम्तो छ है गाइजहरूलाई। सबजना आउनु होला, आफन्त छर छिमेकहरू। कर्दमा सिंह सिंह मकर सिंह, एक थाला रोटी फलार नबोली छिन् भन्दै आउनु होला गाइजहरू। माघे संक्रान्ति सेलरोटी तयारी हुन लाग्यो गाइजहरू। यहाँ पिठो मारिँदैछ, अब यहाँ तेल तात्दैछ, अनि यहाँ आगो बालिँदैछ। अब सेल हालिन्छ गाइजहरू। यहाँ कस्तो हुनेछ आजको माघे संक्रान्तिको सेल है गाइजहरू।
सेलरोटी लगाएर जानु।
एउटा मैले हालेँ अनि वाउ, कस्तो दामी भयो। कोइला पनि झिक्नुपर्छ। यहाँ नातिलाई सेक्ने कोइला गाइजहरू। यहाँ कोइला झिक्ने ठाउँ ठिक पारेको छु। एउटा पानी पनि ल्याइदिइराख है भाइ मलाई, भने मतलब यो कोइला मार्ने त्यहीँबाट।
ल खतरा। टेन टेरेन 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 टेन टेन।
सेलरोटी बनाइँदैछ गाइजहरू आज माघे संक्रान्तिलाई सेल तयारी हुँदैछ गाइजहरू हाम्रो घरमा। कोइला पनि झिक्दै गर्नु पर्यो। अनि सानो हालेको चाहिँ रोटी टर्ने भयो। होइन। भाइ, रोटिलो मिलाइदे नाङ्लोमा। ए, गाउँ हिलो कस्तो पुरा सुटकेस सुटकेस कसेर।
भोलि तेल बेस गर्न तातिन्छ। पल्ट पल्ट। ओ आइसेलले सेल हाल्यो है, अब चाहिँ खतरा गरी। अब अर्को पनि हाल्दै अर्को मनपर्छ अहिले चाहिँ यहाँ सेल। ए खतरा सेल पोल्दो रहेछ त, आमामामा भनेर।
भयो।
हो भयो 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 भनेको दोहोऱ्याएर पो बस्छ झन् झुरकुटी हुन्छ।
यो चेन्ज भयो।
अघि चाहिँ राम्रो बनाएको थियो, अहिले त के दोहोऱ्याएर पो घुमाउँछ आइसेल।
डोचा।
वाउ, आयुले सेल हाल्यो है गाइजहरू। यहाँ यस्तो दामी छ माघे सङ्क्रान्तिको सेल चाहिँ आयुले पोलेको हो, आयुले पकाएको पोलेको हो भनेको।
मैले दुईटा कुखुरा मात्रै छ त।
ल अब
राम राम राम, भिडियो गर्न मेरो भिडियो गर्न पाएपछि त है गरा गरे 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 के भन्नु, तपाईँको यसरी गरिदिन्छ दिपनले।
इस्कुसको जरा खनिँदैछ गाइजहरू हाम्रो यहाँ है। आज अब भोलि माघे सङ्क्रान्तिलाई यहाँ दाना छ, अनि त्यहाँदेखि अब माघे सङ्क्रान्ति मानिने भयो गाइजहरू। यत्रो यत्रो करेलाको जरा निक्लिन थाल्यो गाइजहरू यहाँ यत्रो यत्रै,
कतापट्टि?
कोही त कुहे छ पनि। अब माघे सङ्क्रान्तिलाई खनिँदैछ
अब चाहिँ अलिक ठुलो देख्यो है।
है। करेला त देख्यो त हौ है। आमामामा जरेला त फले जस्तो छ हौ हाम्रो नि गाईचहरू यहाँ माघे सङ्क्रान्तिलाई हाम्रो आमा पनि झर्दै हुनुहुन्छ जस्तो छ, बोले जस्तो सुन।
अलिअलि।
रविले किराको मासु गरेर हाल्दा
ए
ऊ
ठुलो रहेछ नि। ल अनि
कत्रो ठुलो।
यहाँ हाम्रो आमा पनि आउँदै हुनुहुन्छ जरेला खनेको हेर्नलाई। यहाँ माघे सङ्क्रान्तिको जरेला आयो आयो जरेला।
पिरा कता लग्यो?
अझै आटो गइरह त
अबे कत्रो गइरहेको हौ यहाँ।
ए भाइ त्यसलाई त सलक्कै झिकौँ ल,
त्यसले बिचमा हानिहालेछस्।
हजुर यहाँमा त लाएँ नि धन्न।
पिरा कता लग्यो यहाँका?
ओरे आटो यो यता तेरो पछाडि माटो छोड, पहिला यो सोध
पिरा त यता बस्न आएको। करेला खन्ने रमित हेर्ने चाहिँ टनक्कै छौँ यहाँ।
यता बस्ती घाममा
नआएर न म यहाँबाट
पुरै निकाल्नु पऱ्यो माटो, पुरै निकाल्नु त।
अँ यो त अब अलग्गै।
खोले छ।
यत्रो ठुलो छ है।
अँ
अब चाहिँ माल ठुलो छ होइन।
माल करेला खनाइ हुँदैछ धमाधम।
कसरी
खनौँ कि खनौँ भन्दै दिपनलाई झारेको फकाइ फकाइ अनि खनौँ भन्यो, अनि जेठालाई बोलायो, अनि यत्रो यत्रो निक्लो यहाँ भरे त फेदैमा त छ जस्तो छ।
नेपाली ननिक्लो यता
त्यही होइन होइन, म यहाँको निकाल्छु, यहाँको निकाल्छु।
खोइ ल्या ए
सानो
होइन सुरु म यहाँको निकाल्छु।
रहेछ नि लु।
सालै पछि दाना रोप्नुपर्छ अरे
पहिला
ए अँ यसपालि दान
क्या, यस्तो बुढो बोट
माटो छोड्दा
माटो
फल्दैन अरे।
सबैजना ल आज दुई आज चाहिँ खानै पर्यो, भोलि चाहिँ सङ्क्रान्तिमा खानै पर्यो सबैजनालाई।
के गर्छ,
जरेला त रहेछ है रहेछ लु। आमामामा जरेला खनाइ हुँदैछ धमाधम।
त्यो चुलीले भने पो हुन्छ त, छ होला उतापट्टिकोमा भन्दै थियो।
माथिल्लोपट्टि पनि फुटेको छ फुट्न चाहिँ, तर खै छ कि छैन।
पोहोर परे
ठुलो रहेछ नि
बुढो बोट फल्दैन अरे।
यो पनि
निकै छ है भाइ। अँ लु त्यसलाई
ए माटो
यतै आटो खने यताबाट
माटो चाहिँ हेर्नु पर्यो भाइ।
होइन
छोड्दा म निकालिदिन्छु माटो।
ए खन्ने मान्छे त हो।
साइला जेठा दिपन आमा पनि आउनु भएको छ, म पनि यहाँ हेर्दैछु। उखु खाँदै म नि खन्न सघाउनु पर्ला अब। उखु खान आउने भनेको आमालाई भरे त जरेलै
दामी फलेछ है। लु खनेको काम चाहिँ लाग्यो यो वर्ष,
अनि जाँगर लाग्छ होइन खन्नु पनि। करेला खन्नु धमाधम छ काठमाडौँको बारीमा। जेठा साइला कान्छाको छोरा माइला पो, माइलाको छोरा पनि थियो, कता गएछ? चारै भाइको छोराछोरी यहाँ सबै भेला हुनु पऱ्यो चारै भाइ। अनि माघे सङ्क्रान्ति भोलि खोला खोला गर्ने जे जे होला
लगन खेल
त्यो त्यसको उसमा ट्रेनिङमा गएको होला।
निकै ठुलो। आमा
निक्लो भने त रहर लाग्छ नि खन्नु पनि होइन,
जागर आउँछ रहरभन्दा
जाँगर लाग्छ।
निस्केन भने चाहिँ यति। आमा निकै ठुलो छ। ऊ हल्यो हल्यो
ए डल्ले खालको छ जस्तो चाहिँ, डल्ले रहेछ, डल्ले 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 निक्लो है, डल्ले
डल्ले रहेछ। ल
डल्ले निक्लो डल्ले लु। हो त्यता त्यो साइलाको खुट्टातिर पनि छ जस्तो लाग्यो मलाई क्या, त्यो सिधा खन्नु पर्छ।
अघि गरेर
ओ
यताको होइन, यताको ननिकाल, तलको निकाल।
दाना लाउनु पर्छ,
हौ त्यहाँ पनि छ भाइ, त्यसको सिधा दिपन हो
अब
कुट्दाखेरि दाना लाउनु कि दाना
त्यहाँ।
यो माटो यहाँ भयो के
माथिहरूको
त्यो मैले अघि पर परै गर्ने भने
दाना
हो
खै यति म गर्छु, म निकाल्छु।
लाउनुपर्छ सालै
म गर्छु एकछिन।
आज त करेला खाना दह्रो हुने भयो।
आज
माघे सङ्क्रान्ति जस्तै भएन त आमा
मौसमको दिन सबैले गरेर खान्छ नि,
गाउँतिर। अनि हाम्रो पनि काठमाडौँ गाउँमा करेला खाँदैछौँ त।
साइलाको पनि बलेको होला
लु त्यो निकाल
भोलि साइलाको छुट्टी छ कि छैन?
छैन
ए आउनु है, करेला खोला खोला गर्ने पुरै साइला साइली आजै खानु, आजै खाऊँ ल।
भोलि त
गइहाल्छ उठिने त खायो।
खला खला
खला खला
रोटी पकाए पकाएन।
साइली घरै छ?
त्यो तलतिर कता
ए हो त भएको मुनि पनि छ भाइ करेला होला पक्का पनि। यतापट्टि पनि एउटा लहरा आएको छ है, त्यहाँनिर त्यहाँ पनि छ।
ल हो त्यो निकालिदियो अलिक ओर्याटो
हेलो गाइजहरू, हामी चाहिँ करेला खनाइ हुँदैछ धमाधम, उखु खाँदै, आमा पनि घाममा बस्दै, साइला जेठा दिपन यहाँ करेला खाँदैछौँ धमाधम। निस्किँदैछ पो त सङ्क्रान्ति,
सङ्क्रान्ति
तलैबाट अझै तलै
है
माघे सङ्क्रान्तिलाई करेला निक्लिँदैछ यहाँ।
एक डोको निस्किन्छ कि
एक डोको त निस्किन्छ, एक डोको निस्किन्छ जस्तो छ।
हिजो निस्किँदै तर निस्किन्छ होला भने निस्किन्छ त्यो साँच्चै।
निक्लो पो हाम्रो त यसपालि त। ओहो जरेला त निक्ल्यो त गाइजहरू यसपालि त हाम्रो। फल्दैन भन्दै नखनेको,
यता पनि छ होला साथी।
वरिपरि यता यता साइडबाट खन, दायाँ बायाँ बिस्तारै गरेर अर्को पनि होला र उता प्याज चाहिँ काटिन्छ।
अब यता छैन
छैन होला, छ होला नि भाइ। त्यो छेउबाट माटो हल्लाइदिएन अब त्यहाँ। ओहो
ढुङ्गा।
अझै गइरह्यो कि जान
ऊ अझै हुँदै रहेछ।
ए गइरह अझै।
ओर्याटो खानुपर्छ गएर।
अँ त्यही माटो।
ओहो करेला निस्को है करेला।
सानो
ए माघे सङ्क्रान्तिको तरुल निस्क्यो, लु निकाल भाइ। ओहो कत्रो निस्क्यो त उही, निक्लो त यत्रो।
अब अर्को अर्को अब अर्को यो झन् ठुलो, यो झन् ठुलो छ।
ए निक्लो त
निस्किन्छ
यत्रो त निक्लिहाल्यो त अब।
यो त ठुलो छ।
त्यो मजाको रहेछ अझै, डल्ले डल्ले भुन्टे भुन्टे लाम्चे लाम्चे छ। छैन छैन भनेको त रहेछ, तर कस्तो माटो चिम्ट्या कि त्यही भएर बरायो चेप्टे र नेप्टे हुँदै फलेको।
तर च्याप्टाउनु
धन्न धन्न फलेछ चेप्टे र नेप्टे हुँदै भए पनि।
तपाईँ गरी 5 केजी
एउटै 5 केजीको जस्तो छ।
एउटा 5 केजी लगेर निकाल्दा लगेर बेचिहाल्नुपर्छ पर। 200 रुपियाँ केजी 10
फलेको छ भने त
हल्का सम्पर्क यसो तल गर्नु पऱ्यो।
निस्किन थाल्यो त धमाधम तरुल त भाइ।
यो चाहिँ
ए बिस्तारी बिस्तारी, ए भाँचिन्छ तल तल तलको जरा निकाल्नु पर्यो।
बिस्तारै बिस्तारै। त्यो त उदो गएको छ, उदो गएको छ त्यसो, उदो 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 गएको छ, मुनि गएको छ त्यो उदो खानु उदो अर्को त्यहाँ पो गएको छ, उधै गएको छ।
तल पहिला गर् त, तल पहिला त्यो यो त निक्लियो अब फुक्ने।
त्यसको टुप्पो कहाँ छ?
ए
ए अँ वा भाइ यता देखा त, आमामामामा खतरा।
ओहो यो त
यताबाट निकाल्नु कि पिल्लर काट्न काट
ए
हो
वा खोइ यता देखा त, आमामामामा
पिल्लर
यस्तो खतरा निक्लो त। राम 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 राम
2 केजी छ।
खै
आमामामा। स्टार्ट चाहिँ स्टार्ट कत्रोबाट भने हौ यो भयो।
अझै कति
ए स्टार्टिङ योबाट न
योबाट
यहाँबाट छ कि अर्कै रहेछ, कि
स्टार्टिङ त्यो ए
3 केजी,
अर्कै रहेछ
अर्को पनि निकालेछ चेप्टे र नेप्टे भएको लु।
3 केजी
ए
अझै छ।
आधा केजी गर्नु हुन्छ नि।
ए स्टार्टिङ त निक्लो त।
पानी छ हो,
यहाँ देखाउनु देखाउनु।
ए स्टार्टिङ त यहाँ छ नि।
मलाई भन्छ यत्रो
ए ए जारेला निक्लो है गाइजहरू ल।
पानी
ए स्टार्टिङ त
ए यत्रो यत्रो फल्दै गरेको हेर्नु न यहाँ। खोइ यता दिनु त, त्यो ठुलो नि चोट पर अलिकति है। ए
हुने थियो
जरेला त फल त
ए त्यत्रो
तलतिर
छ होला भित्रभित्र कोटा।
नखनेको भए फ्याटक्कै हुने आज।
हो मास्टर नगर्नु बोटतिर छ भने त्यही तलतिर छ नभए
माघे सङ्क्रान्ति निस्को गाइजहरू,
तर ऊ त्यतातिर
ओरो चाहिँ यति खान्थ्यो मान्छे
जरेला चाहिँ फलेकै रहेछ है गाइजहरू, यतिको मान्नुपर्छ।
अलिक।
दुई धार नै निक्लिसक्यो। मलिलो माटो त बल्ल भेटायो भाइ।
हजुर उता नखानु भयो।
निक्लिन्छ कि बा खानुहोस् न। हामी चाहिँ उखु खाँदै बस्दै।
त्यो छ भने नि
करेला त
धेरै मल भएछ,
भयो छ नि।
धेरै मल अब भाउजू कम कम मल हाल्नुपर्ने, धेरै मल पोहोर हालेको।
अब
ऊ त बोट त्यही हो, त्यो ठ्याक्क हरियो होइन, त्यो माथिको ठुलो
हो, त्यसको मुनि छ कि जस्तो लाग्यो एउटा।
त्यो अलि त्यति नै हो, अनि त्यति नै हो, त्यति नै।
यसले खन्न, यसले
बा माथि न माथि
हो, तल तल चाहिँ
माथि हो नकोटा माथि छैन अनि ल म
मर्छ। एक बाटा निस्किहाल्यो करेला
गाई हो,
गाई छ।
गाई छ, एक डोका लियो।
निस्को है निस्को। हाम्रो जरेला पनि यत्रो यत्रो फलेछ, मक्खै भयो अलिकति त उसिनेर खाइ पनि हाल्यौँ गाईचहरू। अनि भोलिको लागि तयारी, यहाँ चाहिँ कोइला बाल्नलाई तयारी, आगो ताप्नलाई। मिठो। माघे संक्रान्ति, ह्याप्पी माघे संक्रान्ति गाईचहरू। यो घरकै इस्कुसको जरा, सकरखण्ड, सेतो रातो, अनि इस्कुसको जरा। यता चाहिँ यो घर तरुल, यो दुधे पिँडालु गाईचहरू। अलिक कस्तो। ह्याप्पी माघे संक्रान्ति गाईचहरू। तरुलहरू उसिनियो, जरेला उसिनियो, सेल बनाइयो, अब खाइन्छ, आगो तापिन्छ। यहाँ माघे सङ्क्रान्तिमा तयार भयो गाईचहरू। हाम्रो आमा नि यहाँ बसिरहनु भएको छ।
फलाहार खाइन्छ अब।
फलार छ, सेलरोटी, लास्टको ताप्सेर देखिएछ। तिलको लड्डु अनि चाकु।
जो म त टिका
लु अब त्यही तरुलको टिका लाउने अनि खाने हो।
ए
आमाले लगाइदिनु पर्ने सबलाई, जेठो पाएकोले जेठो पाएको, अनि खोइ कहाँ कहाँ सबजना हरायो।
खोइ त मलाई दिन्थेँ नि।
यहाँनिर खानु सबै भेला हुनु पर्यो अब गाईचहरू यहीँ।
ठिक पार्यो।
हाम्रो फर्सी यत्रो ठुलो फलो गाईचहरू टिपेर माथिबाट झारियो, छानामा फलेको रहेछ हौ, कुखुराको खोरको छानामा फलेछ। मेरो साग चाहिँ नाङ्लो जत्रै छ है पात चाहिँ यहाँनिर गाईचहरू नाङ्लो जत्रै पात भएको छ, खतरा छ भने। यता पनि त्यस्तै छ ठुला ठुला पातहरू, त्यहाँ बिरुवा पनि हुर्किँदैछ। रायोसागको बिउ कसैलाई चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला। ठुला ठुला सागको बिरुवाहरू छ त्यहाँ। स्नेक प्लान्टको नि मेरो कोपिला आयो, यत्रो यत्रो ठस ठस आउँदैछ हौ। एउटा दुइटा आएछ, यत्रो ठुल्ठुलो फुल्ने भयो स्नेक प्लान्टको कोपिला नि आउँदैछ त मजाले। यहाँनिर चाहिँ हाम्रो एलम्बरको अफिसको कफी हो यो गाईचहरू। एलम्बरको अफिसको, एलम्बरको अफिसको।
अहिले खोलिदिनु भएको नि।
हामी आउँदैछौँ त बुट्टै भयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरू। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई, के कस्तो लाग्यो?